सुनिता डङ्गोलले हिजोको दिएको अभिव्यक्तिले थप युवाहरू पनि अब के त त्यही 52 डिग्री घाममा पुर्याउँदैछ क्या। किनभने हामीले आश गरेको पात्र त सुनिता डङ्गोल पनि त होला नि त। खोइ त किता क्लियर ल्याउनुहोस् न त। सुनिता डङ्गोललाई मेरो प्रश्न क्या, कुलमान घिसिङलाई 3 महिना चाहिँ पदाधिकारमा राख्दै नसक्ने के अबोर आयो, के आइलाग्यो? 3 महिना राख्नु पाएको भए हुन्थ्यो नि। आज लोड सेडिङ त सुरु भइसकेको छ, बत्ती त गइसकेको छ अब। अनि के तपाईँको एमाले अब राम्रो छ? अर्को कान्छा तामाङ के गर्दैछ आज? आज पुरै भिडियो कुदेको होइन, उहाँलाई धुप बाल्नु पर्ने रे, उहाँलाई पूजा गर्नु पर्ने रे, केपी ओलीलाई पूजा गर्नु पर्ने रे। स्टन्ट गरेर देश बन्छ कि बन्दैन भनेको बालेनलाई भने 100%।
स्टार्ट गरेर देश बन्छ। सत्य बोल्न, साँचो काम गर्न, जनतासँग वफादार हुन कदापि पछि हट्ने छैन। I am unstoppable. I will not stop working for my people. I will not stop working for my city, for my nation. कुनै आधारविहीन लेख्नलाई पनि छेकेन, जथाभावी बोल्नलाई पनि छेकेन, जथाभावी कमेन्ट गर्नलाई पनि छेकेन। आक्रमण निरन्तर गरिरहे। त्यो आक्रमण गर्ने व्यक्तिहरू राष्ट्र विरोधीहरू हुन्। यो देशलाई असल युवाको खाँचो छ। सोसियल मिडियामा भाँड भैलो गरेर उग्र गर्न एमाले सिकाउँदैन। एमाले कसैको घर जलाउन सिकाउँदैन। कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। त्यसकारण मलाई एमाले मनपर्छ।
अब उहाँले जति जानेको त्यो बोल्नु नै भयो होइन, र जसलाई उहाँले यति साह्रो गरेर आज त्यही ठाउँमा उहाँ हुनुहुन्छ भने उहाँसँग पनि चेन्ज रहन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है।
होइन, स्टन्ट गरेर देश भन्छ कि ठ्याक्कै कसलाई भनेको हो, किन भनेको, ठ्याक्कै तपाईँलाई स्पष्ट
स्टन होइन, स्टन गरेर देश बन्छ कि बन्दैन भनेको बालेनलाई भने 100% होइन, ठ्याक्कै उसले 100% बालेनलाई भने।
ठ्याक्कै हो। होइन, बाहिर स्टन्टै गरे हो त्यसमा नि।
अब त्यो स्टन गरेको गरेन भनेको नेपाली जनताले प्रुभ गराउने हो होइन। र यो अलिकति बालेनको पनि आफ्नो कमी कमजोरी होला मेरो विचारले, किनभने आफ्नो घर फ्यामिलीलाई चाहिँ उसले सम्हालेर राख्नु सक्नु पर्थ्यो भनेको अर्थ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाभित्र भएकोबाट अहिले अलिकति त्यस्तो खालको कुराहरू निस्किँदै गर्दाखेरि यहाँसम्म यो यात्रासम्म उहाँहरू मिलेर आउँदाखेरि अहिले उहाँले आफ्नो होइन बाउ बाउ नै हुन्छ, छोरी छोरी नै हुन्छ होइन, किनभने कसैले छुट्याएर राख्नु सक्दैन भन्ने कुराको प्रुफ पनि देखाइसक्नु भएको छ होइन। भनेको अर्थ हामी अलिकति भ्रममा रहेछौँ है। हामी अजय श्रेष्ठ लगायत बालेनलाई चाहनेहरू,
होइन, कसरी भ्रम, केमा भ्रम लगाउनु त ठ्याक्कै?
सुनिता डङ्गोललाई चाहने मान्छेहरू होइन अलिकति भ्रममा छ जस्तो रहेछ होइन भनेर रहेछ। अब किनभने उहाँ आफ्नो तरिकामा गइसक्नुभयो, अब
होइन, उहाँले पारा देखाउनु भयो।
उहाँले पारा देखाउने भन्दा पनि उहाँ आफ्नो ब्लडमा गइसक्नुभयो क्या। भनेको अर्थ उहाँ चाहिँ एमाले हो नि त होइन। हामीले चाहिँ के भन्यो भने साँच्चीकै देशले एउटा नवनायक नै पाएको हो जस्तो लाग्थ्यो हामीलाई होइन। जस्तो सुनिता डङ्गोल, तपाईँको चाहिँ बालेन शाह होइन, यो उदाहरणीय थियो क्या। त्यो कम्बिनेसन नमिलेको भएदेखि आज यत्रो हाइप चाहिँ उहाँले कमाउनु हुँदैन थियो कसम पनि, कि कस्तो होइन। अब उमेरले पनि त्यत्तिकै दुवैजना तपाईँको फेरि मेयर र उपमेयर यस्तो संसारले मिलाइदिएको जोडी थियो क्या होइन, जे भए पनि मेयर र उपमेयरमा क्या। तर आज किता क्लियर गरिदिइसक्नुभयो, उहाँ आफ्नो घर फर्किसक्नुभयो उहाँ एमालेको घरमा होइन। हिजो हामीलाई त्यस्तो लाग्दैन थियो, हामीलाई के लाग्थ्यो भने एमालेको प्रतिनिधित्व गरेर उहाँले चाहिँ उपमेयरमा जित्नु भएको मान्छे, तर देशको लागि उहाँले काम गर्नुहुन्छ र भविष्यमा चाहिँ एउटा जोडी जमाएर उहाँ आउनुहुन्छ र राज्यले जसरी हामी जस्तो मान्छेले चाहिँ सुनिता डङ्गोल र तपाईँको चाहिँ बालेन शाहलाई चाहेको थियो यो देशको लिडरसिप गर्नुको लागि पनि होइन।
होइन, हिजो तपाईँले तारिफ गर्नुभएको थियो, उहाँहरूको कम्बिनेसन कति मिलेको आहा भनेर भन्नुभएको थियो, आज छाँगाबाट खस्नुभयो तपाईँ।
तर अब एकदमै हो भयो त 2 वर्ष जति नै भयो, जे होस् चिसो भयो होइन। किनभने म चाहिँ फर्किन सक्दिनँ होइन, कारण कि म पनि एउटा एमालेको गर्वे एमाले भएर आएको मान्छे हुँ होइन। र एमाले गरेको कामहरू जो हिसाबले एक किसिमको दम्बले गर्दाखेरि नयाँ शक्तिहरूलाई विलयन गर्ने, अगाडि बढ्नै नदिने होइन। र उहाँलाई राम्रोसँग थाहा छ त उहाँको मेयर तथा उपमेयरलाई ठिकै छ, अब जोगाई जोगाई काम गर्दै गर्दाखेरि मेयरलाई मात्रै ठोक्ने काम भइराखेको छ, के चाहिँ गलत गरेको थियो त त्यसो भए? मलाई यसको अर्थ प्रश्न गर्दै भइहाल्यो नि त। बालेनले के के गलत गरेको थियो त, के के नहुने काम गरेको थियो त? देश विकासकै लागि ऊ अगाडि बढ्दै गर्दाखेरि त्यत्रो तगाडो भएर छेक्दै छेक्दै उसलाई चाहिँ लखेटी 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 यहाँसम्म ल्याएको त हो नि होइन। त्यसो सहयात्रा गर्दै गर्दाखेरि अन्तिमपल्ट अब लास्ट फाइट भनेको हुन्छ नि फिल्ममा त, लास्ट फाइट त तपाईँको एउटा त हिरो हुनु पर्थ्यो होइन। हिरो हुँदै गर्दाखेरि त हामीले हिरो भनेर आएको मान्छे पनि त भिलेनतिर गइसक्यो होइन, आफ्नो चरित्र त उहाँले देखाउनु भयो नि त होइन। त्यसले गर्दाखेरि अब हेर्ने दर्शक त हामी नै हो हेर्नुहोस् होइन। फिल्मभरि हामीले कसले गल्ती गरेको छ, कसले राइटमा आउनुभएछ, को जनताको पक्षमा छ, कसले दर्शकको पक्षमा छ, त्यो दर्शकले फैसला गर्ने कुरा हो। तर यहाँनिरको अब फैसला गर्नुपर्ने कुरामा चाहिँ जस बालेन पनि एक किसिमले एक्लो बृहस्पति बनाइएको छ होइन। र जुन हिसाबले चाहिँ सुनिता डङ्गोलले त्यो खालको अभिव्यक्ति दियो होइन, स्टन देखाएर आएको, अब यसो हेर्नुहोस् भित्र होइन, केही कुरामा तपाईँको करेक्सन गर्नुपर्ने थियो बालेनले होइन। जस्तो न्यु रोडमा चाहिँ ऊ ब्याक हुनु सकेन होइन, न्यु रोडबाट ब्याक भएर गयो, अगाडि आउनु सकेन। यो कुराहरूमा चाहिँ बालेनको केही कमी कमजोरी हो, गर्नु दिएन, आफ्नो ठाउँमा थियो, सहकार्य गरेर आउनु पर्ने थियो, यो अर्को कुरा थियो होइन। तर अहिले चाहिँ यहाँबाट पनि उहाँ झट्नुभयो, हारेकै भनेर भन्नुपर्छ होइन। तर पनि अब स्टन देखाएको नाममा यो गर्यो ऊ गर्यो भनेर जुन हिसाबले आज उपमेयरज्यूले भन्नुभयो होइन, त्यो चाहिँ जुन हिसाबले एकै ठाउँ बसेर आएको मान्छेलाई त्यसरी चाहिँ लालसा लगाउनु एकदमै गलत थियो होइन। अब
होइन, उहाँले हिजो चुनावमै पनि भन्नुभएको थियो होइन, उहाँले ऱ्याप हान्ने हो, हामी चाहिँ नि ताली बजाउने के भनेर भन्नुभएको थियो नि त।
ठिकै छ, अब हामीले भन्दा बढी बुझेको उहाँले हो हेर्नुहोस् होइन। हामीले एउटा चाहिँ बाहिर गरेको कामको प्रशंसा नै मात्रै गर्ने हो है, प्रशंसा मात्रै गर्ने हो होइन, काम हेरेर प्रशंसा गर्ने हो नि त होइन। अब उहाँ ताली बजाउने हो कि उहाँहरूसँग डिजाइन थियो कि भिजन मिसन एजेन्डा थियो कि, त्यो कुरा त हामीलाई भन्दा बढी उपमेयरलाई नै थाहा हुने कुरा हो हेर्नुहोस् है। उहाँहरू नजिकै बसेर काम गर्ने बेलामा उहाँको दिमाग चेक गर्ने, उहाँले कस्तो खालको चाहिँ परिकल्पना गर्नुभएको थियो, बिचरा नचाहँदा नचाहँदा यति बनेको मात्रै हो यो।
होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने हिजो छैन उहाँ मेयर बन्ने होइन, उहाँले गीत मात्रै गाउने हो, ऱ्याप मात्र हान्ने हो भन्नुभएको थियो, तर मेयर बनेर देखाइदिनु भयो उहाँकै अगाडि।
त्यो त अब तपाईँहरूको उहाँ ऊ बेलामा पनि कसरी कम्बिनेसन मिलेर आउनु भएको थियो, मेयर जितिसकेपछि किताब मिल्यो होला उहाँहरूको होइन। त्यसले गर्दाखेरि अब उहाँले गीत गाउने मान्छे यताउता हो, बिचमा त अलिकति म त फ्रस्ट्रेसन थियो हेर्नुहोस् बालेनसँग पनि होइन, बिच बिचमा। तर कस्तो हुन्छ नि, एउटा हट चाहिँ मान्छेले कहिले पनि छोड्नु हुँदैन क्या। केटा मान्छे हो भने केटा मान्छेको तरिकाबाट चाहिँ एउटा इगोमा जानुपर्छ होइन। तर हामी पनि त गर्वे एमाले भएको बेलामा चाहिँ साँच्चीकै उहाँहरूबाट काम गरेको चित्त नबुझिसकेपछि एउटा पात्रो निस्क्यो, को पात्रोबाट एट्र्याक्सन भएको त राजनीतिक फिल्डमा नआए पनि अब राजनीतिक बेसमै कुरा गरिरहेको छु नि त म त आजको दिनसम्म होइन। किनभने बालेन जस्तो, हर्क सम्पाङ जस्तो, गोपी हमाल जस्तो, रवि लामिछाने जस्तो मान्छेहरू अब नयाँ शक्तिहरू जन्म भएपछि होइन, अब हामी चाहिँ कहाँ बस्ने त, हामी पनि उहाँहरूसँग आउनुपर्छ, यो देशलाई उज्यालो गर्ने मान्छे आइसकेको छ भनेर हामीमा इन्ट्रेस्ट आएको होइन त हिजो होइन।
होइन, तपाईँले हिजो कुनै अन्तर्वार्तामा भन्दै हुन्थ्यो अब सुनिता डङ्गोलले एमाले छोडेर स्वतन्त्रलाई साथ दिन्छन्, जनतालाई साथ दिन्छन्, उहाँ जनताको मान्छे हो भनेर तारिफ गर्नुभएको थियो, तर उहाँले त आज चाहिँ नि छाँगाबाट खसाइदिनु भयो तपाईँले।
हो अब होइन, यस्तो छ, अब यस्तो छ, हामी म त नर्भस छैन हेर्नुहोस् है। म चाहिँ किनभने बालेनै भोलि नहुँदा पनि म चाहिँ म बालेनको पुच्छर समातेर खुट्टा समातेर आउने मान्छे त म होइन हेर्नुहोस् है। किनभने भिजन एजेन्डा मिसन बनाएर आएको मान्छे हो हामी पनि होइन। नाम बालेनको छ तर विचार मिसन त उहाँको त नेपालै बनाउने हो नि त, त्यो नेपाल हामी चाहिँ किन बनाउन सक्दैनौँ त? त्यसले गर्दाखेरि बालेनै यो देशको सर्वश्रेष्ठ, हर्क सम्पाङै यो देशको सर्वश्रेष्ठ भनेर कुरेर बस्दाखेरि भोलि हामी फेरि दुर्घटनामा पर्छौँ। तर हामी आफै पनि शक्ति हो भनेर आउनुपर्छ नि त। त्यसले गर्दाखेरि भोलि उहाँहरूले हात छोडिदियो भने के गर्ने त? अब तपाईँले भन्नुभयो नि सुनिता डङ्गोल र बालेन यो देशको एउटा हिरा हो होइन, र भोलि साँच्चीकै यो कित्तामा आउँछ कि यो कित्तालाई असाध्यै मन पराइदियो, बालेनको कामलाई असाध्यै जनताले मन पराइदियो, हर्क सम्पाङको कामलाई असाध्यै जनताले मन पराइदियो, सारा 90-75% जनता उहाँहरूको पक्षमा आइसकेको छ होइन। कार्यकर्ता, झोले कार्यकर्ता भनौँ, उहाँहरूलाई सहयोग गर्ने कार्यकर्ता बाहेक अरू त बालेन शाह र हर्क सम्पाङ गोपी हमालको कित्तामा छ नि त होइन।
होइन, अर्को सामान पनि खनिनु भएको छ सुनितामाथि, हिजो हेर्नुभयो नि तपाईँले चाहिँ स्ट्याटस हेर्नु भएन?
होइन, उहाँ खनिनु भयो होइन, उहाँले खनिनु भएको। अब यस्तो छ क्या, अलिकति दम्ब छ क्या तपाईँहरूको, अझै दम्ब छ क्या, हर्क सम्पाङको पनि दम्ब छ। पहिलाको भन्दा चाहिँ धेरै लोयल भइसकेको छ उहाँ, अझ नजिक जनताको नजिक आइसक्नु भएको छ। म त हेर्छु नि त इन्टरभ्यूहरू, उहाँको स्ट्याटसहरू हेरिरहेको हुन्छु, निकै कित्तामा आइसक्नु भएको छ क्या। हिजो रवि लामिछाने भन्ने पात्रलाई हर्क सम्पाङ भन्ने मान्छेले त्यत्रो जेल गइराखेको मान्छेलाई पनि खनिराखेको थियो क्या। भनेको अर्थ के हो भने अब शेरलाई चाहिँ जेलमा थुन्दैमा, हिरासतमा हाल्दैमा त्यो स्याल हुँदैन भन्ने अभिव्यक्तिलाई त्यही अभिव्यक्ति उठाएर हर्क सम्पाङले के भनेको थियो भने, ए साथीहरूलाई त हामीले नेता पो मानेको थियो, साथीहरूलाई त ठुलो मान्छे पो मानेको थियो, अहिले त कुकुर बाघ स्याल यस्तो पो जन्तु पो भएछ भनेर उहाँले कटाक्ष गर्नुभयो नि त। यो पनि त उहाँको गलत थियो नि त होइन। किनभने यो भनेको त उहाँले उहाँलाई स्टेप थुनेकै राम्रो हो, उहाँ निक्लिएको राम्रो होइन। रवि लामिछाने भोलि जेलमा सडिनु पायो भने त्यसको अलावा प्रधानमन्त्री म हुन्छु कि क्या हो, नयाँ शक्तिलाई त उहाँले त्यो गर्दै हो नि त। तर हामी जतिको मान्छेमा जसमा स्वार्थै छैन, केही पनि छैन, तर राम्रो मान्छेलाई एउटा किताबमा ल्याउनुपर्छ भन्ने मान्छेले त कहिले पनि त्यसो भनेन नि होइन। रवि लामिछानेलाई गलत भयो, प्रतिशोध हो भने रवि लामिछानेलाई त निक्लिनुपर्छ भनेर हामीले भन्या हो नि त होइन। भनेको अर्थ के हो भने तर त्यसमा पनि हर्क सम्पाङले आगोमा घिउ चाहिँ हाल्नु नहुन्थ्यो क्या, होइन? आगोमा घिउ हाल्यो भने त झन् तन्किने भयो नि त। अनि त्यो गर्दाखेरि हामीलाई त्यो बेलामा गलत लाग्यो क्या। अब उहाँहरू गलत गर्दै गर्ने अनि हामीले उहाँलाई चाहिँ माफी माग्दा होइन नि, हामी कोही पनि तिमी पनि नआउने भए नआउनु त छैन, तिमी पनि नयाँ नयाँ खुल्याउँछौ भने त हाम्रो लागि त तिमी पनि गतिलो मान्छे त भएन नि। धरानको लागि मात्र हर्क सम्पाङ खोज्या होइन क्या, देशलाई हर्क सम्पाङ चाहिएको छ नि। आज हर्क सम्पाङको किताबमा जाँदै गर्दाखेरि त देशले मागेको हो क्या, धरान बनायो नि त। धरान बनाउँदाखेरि त धरान जस्तै यो देश पनि बनाउनु पर्ने छ नि त। बालेनलाई के त पछिल्लोचोटिमा आएर काठमाडौँ महानगरपालिकाको मान्छेले स्याबास ठोकेको हो त, पुरै 77 जिल्लाको मान्छेले स्याबास ठोकेको र विदेशमा भएको मान्छे जो 52 डिग्रीको घाममा अहिले टट्टेर बस्नु भएको छ नि, उहाँहरू चाहिँ मजबुरीले गएको हो, बाध्यताले गएको हो। किन रहरले त गएको, रहरको मान्छे त अमेरिकामा गएको होला, क्यानाडामा गएको होला, अस्ट्रेलियामा चाहिँ रहरको मान्छेले गएको होला नि त। तर विदेशमा जहाँ गएको छ, यो खाडी मुलुकमा गएको दाजुभाइहरू चाहिँ उहाँहरू चाहिँ एकदम बाध्यताले गएको के। ती मान्छेलाई 30,000 त्यहाँ खाँदैछ भने उनलाई 30,000 पनि चाहिएन, 25,000 मात्रै तलब पाउने गरी रोजगारी दिनु पाउने गरी हामीले नेपालमा ल्याउनु पायो भने उनीहरू आफ्नो सन्तानसँग बस्नु पाएन भने क्या, त्यत्रो 55 डिग्रीको घाममा त्यत्रो डोरीमा झुन्डेर काम गर्नु पर्ने अवस्था छ त। यो कसले गर्यो होइन? यो त यो देशको नेता एमाले गर्यो होला, काङ्ग्रेसले गर्यो होला, माओवादीले गर्यो होला नि त।
होइन, हिजो तपाईँले एमालेको नाम लिँदै गर्दा तपाईँले मुख खुला गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो हिजो।
आज खनिने यही हो, त्यही मैले भन्दैछु हो। अब तपाईँ यो कस्तो
आज उपमेयर साहबलाई बधाई भन्नुहुन्न तपाईँ?
छोडिदिनुहोस् न, यो कुरा छोडिदिनुहोस्।
शुभकामना दिनुहुन्न उपमेयर साहबलाई?
यो कुरा होइन क्या। त्यही भएर बालेनलाई ठिक छ, बालेनलाई एकदम म्याक्सिमम् चाहेको मान्छे भनेको तपाईँले यो मेन महत्त्वपूर्ण कुरा अलिकति बिचमा क्रस क्वेसन गर्नुभयो क्या।
होइन, उहाँलाई बधाई दिनुपर्छ तपाईँले।
बालेनलाई मेन कुरा चाहने मान्छे भनेको खाडी मुलुकमा छ, 55 डिग्रीको घाममा छ क्या। ती मान्छेले धुप बालेर राखेको छ बालेनलाई क्या, अभिभावक बनेर राखेको छ। बालेनको कारणले मात्रै अब यो देशमा हामी फर्किन सक्छौँ होला, अरूको हामीलाई आश छैन भन्दै गर्दाखेरि सुनिता डङ्गोलले हिजोको दिएको अभिव्यक्तिले थप युवाहरू पनि अब के त त्यही 52 डिग्रीको घाममा पुर्याउँदैछ क्या। किनभने हामीले आश गरेको पात्र त सुनिता डङ्गोल पनि त होला नि त। खै त किता क्लियर ल्याउनुहोस् न त। सुनिता डङ्गोललाई मेरो प्रश्न क्या, कुलमान घिसिङलाई 3 महिना चाहिँ पदाधिकारमा राख्दै नसक्ने के अबोर आयो, के आइलाग्यो? 3 महिना राख्नु पाएको भए हुन्थ्यो नि। आज लोड सेडिङ त सुरु भइसकेको छ, बत्ती त गइसकेको छ अब। अनि के तपाईँको एमाले अब राम्रो छ? कसले निकालेको? अजयले निकालेको? गोल्डन टिभीले निकालेको? एमालेको सरकार एमाले निकालेको होइन। अर्को कान्छा तामाङ के गर्दैछ आज? आज पुरै भिडियो कुदेको होइन। उहाँलाई धुप बाल्नु पर्ने रे, उहाँलाई पूजा गर्नु पर्ने रे, केपी ओलीलाई पूजा गर्नु पर्ने रे। त्यस्तो मान्छे म कान्छा तामाङ होइन भनेर भनेको होइन। जनताको अगाडि अत्याचार भएको छैन।
होइन, अझ श्रेष्ठ पनि होइन, धुप बाल्ने अझ श्रेष्ठ पनि होइन केपी ओलीको।
कसरी हुन्छ? म कसरी हुन्छ? अजय श्रेष्ठ धुप बाल्नेवाला कसरी हुन्छ? अजय श्रेष्ठ जहाँ छ त्यहीँ छ, कहिले पनि थुकिएको थुक चाट्दैन अजय श्रेष्ठले। यो कुरा याद राख्नुहोस् तपाईँले, थुकिएको थुक चाट्ने मान्छे अजय श्रेष्ठ होइन। किनभने धेरै सोचेर धेरै सोचेर धेरै विचार गरेर
ज्यान जाला बरु मर्छ, होइन, ज्यान जाला बरु मर्छ तर झुक्दैन अझ श्रेष्ठ, झुकेको झुक चाट्दै चाट्दैन।
किन झुक्नु, किन चाट्दैन? राज्यको 1 रुपियाँ नुन नखाएको मान्छे हो, कसैको नुन खाएको मान्छे होइन। तिमीहरूले नुन खाने, तिमीहरूले झन्डा फहराएर हिँड्नेलाई कर तिरेर तिमीहरू हिँड्न बनाएको अजय श्रेष्ठ हो कि?
होइन, तर उपमेयर साहबले भन्नुभयो कसैको घर चलाउन सिकाउँदैनौँ, ढुङ्गा हान्न सिकाउँदैनौँ, हामी युवालाई चाहिँ देश बनाउन सिकाउँछौँ भनेर।
त्यही भएर बनाउनु सिकाउनुहुन्छ। अब बाँकी बसेको केही पर्सेन्ट युवाहरू छ, सबैलाई खाडीमा पुर्याउनुहोस्, आधीलाई बाक्सामा तान्नुहोस्, आधीको रेमिटेन्स खानुहोस्। मेरो शुभकामना यसरी दिन चाहन्छु म उहाँलाई। किनभनेदेखि तपाईँ सही किताबमा आइदिएको भए यत्रो गलत भएको भए भक्को भएछ, कसरी तपाईँले त्यसरी भन्नुभयो? छातीमा हात राखेर भन्नुहोस् सुनिता डङ्गोलले, ल छातीमा हात राखेर भन्नुहोस्, कुलमान घिसिङको पदावधि 3 महिना बाँकी हुँदा हुँदै किन घोक्रो ठ्याक्लाएर निकालिएको? बालेनलाई किन काम गर्न नदिएको? रवि लामिछानेलाई प्रतिशोधको आधारमा किन 5वटा चाहिँ जिल्लामा आज चाहिँ मुद्दा दायर गरेको? मुद्दा नै दायर हुनुहुन्छ भने तपाईँको बाबाबाट सुरु गर्नुहोस् न केस, ल सम्पत्ति छानबिन गर्नुहोस् न। उहाँले भन्नुभएको छ अस्ति मेरो टिकटक लाइभ अहिले यति धेरै भाइरल छ, तपाईँको जहिले पनि 100 जना र 50 जना हुन्छ तपाईँको राजनीतिक फिल्डको हामीले चाहिँ एप्स यो चाहिँ प्लेटफर्म चलाउँदाखेरि आज 2.3K मेरो वाचिङ हुन्छ। हामी तमाम युवाहरूलाई पनि त्यो टिकटक प्लेटफर्ममा ल्याएर चाहिँ ब्रेन वास गरिदिइसक्यौँ क्या। भनेको अर्थ के हो भने यो विकृति, यो विसङ्गति। अस्ति चाहिँ तपाईँको एमालेको साथीहरू आएर आउनुभयो, सुगा रटाई क्या, सुगा रटाई उहाँले गर्नुभएको एकदम ठिक छ। त्यस्ता सुगा रटाइले अब काम गर्छ? त्यस्ता मलाई मेरो हो कि हो, हो कि हो, ए उहाँले राम्रो गर्नुभयो। हिजो त्यसै गरी देश बिग्रेको होइन। आज साँच्चै बालेनलाई चाहिँ सपोर्ट गर्ने मान्छे अजय श्रेष्ठ पनि हो, विरोध गर्ने मान्छे पनि अजय श्रेष्ठ हो। बुझ्नुभयो नि? अजय श्रेष्ठ कहिले राम हुन्छ भने कहिले रावण पनि हुन जाने छ क्या। किनभने उसले गलत काम गर्दाखेरि अजय श्रेष्ठ रावण हो। फेरि हिजो तपाईँहरूले यसरी करेक्सन नगर्दाखेरि आज देश यत्रो दुर्घटनामा चाहिँ डुबाउनु भयो नि तपाईँहरूले। यसको जिम्मेवारी कसले लिने अब? होइन? सो त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ यो तपाईँको यो सबै कुरा चाहिँ उहाँहरूले ल्याएको विकृति विसङ्गतिमा जन्मिएको अजय श्रेष्ठ, जन्मेको बालेन हर्क सम्पाङ गोपी हमाल नै हो। तर पनि तपाईँहरूले अझै पनि त्यसै भन्नुहुन्छ भने ठिकै छ होइन, त्यसको प्रतिशोधमा हामी चाहिँ उठ्छौँ। अब
होइन, सुनिता डङ्गोलको कारण झन् बालेन शाह हिरो हुन्छ नि त, अजय श्रेष्ठ झन् हिरो हुन्छ न अब।
बालेन शाह कित्तामा आउनुपर्छ, बालेन शाह कित्तामा आउनुपर्छ। अजय श्रेष्ठको हिरो होइन बालेन शाह, अजय श्रेष्ठको अभिभावक पनि भन्दैन म।
होइन, अजय श्रेष्ठ पनि हिरो हुन्छन्, बालेन शाह स्वतन्त्रहरू हिरो हुन्छन्।
तर हो सबैभन्दा पहिला तपाईँ आफै बालेन भन्नुहोस्, म आफै बालेनको विचार लिउँ, अरू साथीहरू पनि बालेनको विचार लिउँ। बालेनको पर्सनल लाइफमा गएर उहाँलाई स्याबासी दिने र धन्यवाद दिने र उहाँको नारायण गोपालको त गीत मनपर्ने हो, मान्छे मनपर्ने होइन नि त। उहाँको भोकललाई चाहिँ हामीले इज्जत दिनुपर्ने हो नि, सम्मान गर्नुपर्ने हो नि। बालेनको पनि कामलाई दिने हो क्या सम्मान। बालेनले गरेको कुरालाई, बालेनको कालो चस्मालाई, बालेनले लगाएको सुटलाई सम्मान दिने होइन क्या। उहाँको काम र भिजनलाई पछि लगेर हिँड्नु। बालेनले पनि कतै गलत काम गर्दैछ भने हामीले करेक्सन गर्नु सक्नुपर्छ नि। आज अभि
होइन, आज सुनिता डङ्गोल विश्वले चाहिँ चिनेको छ, म यङ लिडर भनेर चुनिएको छु, मैले विश्वको नाम रोसन गरेको छु, आएको छु, कसैले तपाईँ भने कि भनेर उहाँले म पाइ त गर्नुभयो हिजो कार्यक्रममा, उहाँलाई बधाई भन्नुहुन्न, शुभकामना दिनुहुन्न तपाईँ?
झम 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 होइन, झम पार्नुभयो तपाईँले, झम पार्नुभयो, एकैचोटि सकाइदिनु भयो तपाईँले।
कसरी सम्भव?
किनभने मलाई भन्दा पनि मलाई त यो माइक नल्याउनुहोस् होइन, तपाईँले त्यो खाडी मुलुको 52 डिग्रीको काम गर्ने मेरो दाजुभाइहरूलाई सोध्नुहोस्, धेरै आश गरेको थियो, धेरै आश गरेको थियो।
होइन, हिजो सुनिता डङ्गोलले भने हो, सुन्नु भएन तपाईँले?
कसरी हो, कसरी हो मलाई देखाइदिनुहोस् न त ल, कसरी हो?
होइन, उहाँले म यङ लिडर चुनिएँ, मैले देशको नाम रोसन गरेँ, आज मलाई आक्रमण भएको छ चौतर्फी।
त्यसो भए यङ लिडर तपाईँलाई चुनेको भए बालेनले गरेको काममा तपाईँ सहयोग गरिदिनुहोस् न त। तपाईँको बालाई तपाईँले भनिदिनुहोस् न त, किन बा तपाईँले यसो गर्नु भएको छ? एउटा काम गर्ने मान्छेलाई तपाईँले किन यसरी चाहिँ पुच्छर निमार्नु, के गरिरहेको छ यो केटोले? काठमाडौँ बनाउनु खोजिराखेको छ, तपाईँले किन भाँचो हाल्नु भएको छ? किन गलत देखाइदिनु भएको छ? तपाईँ सुध्रिने कि नसुध्रिने? नभए तपाईँको यो उपमेयर तपाईँले मलाई दिएको रहेछ, तपाईँले मलाई टिका लाएर दिएको रहेछ, जनताको भोटले म उपमेयर भएको होइन रहेछ भने म तपाईँको उपमेयर तपाईँ खानुहोस् भनेर त्यहाँबाट निस्किन सक्नुहुन्न उहाँ भने के? दिन दहाडै गलत काम गरेको गरेछ, कोही बाँच्ने अवस्थै छैन। आज हामी जतिको मान्छेहरूलाई बोल्ने अवस्था छैन यहाँ। आज हामी रोडमा आउने ए गलतलाई गलत भनिदिएको छ साथीहरू भन्ने चाहिँ कुलमान घिसिङ मेरो गल्ती छ।
होइन, तपाईँहरूले नै उहाँहरूलाई चौतर्फी घेराबन्दीमा गर्नुभयो, एमालेको खैरो खन्नुभयो भनेर चाहिँ आरोप लागेको छ।
किन खैरो किन खन्नु भन्नु न, किन आरोप लाउने त समातेर हालिदिएको छ त, समातेर हालिदिएको छ त। त्यसो होइन भने हामीले कसको के चाहिँ 4 आना पास गर्दै भनेर रोडमा गएको त त्यसो भए? हामी विद्युत प्राधिकरणको अगाडि आउँदा 5-6 बुट पुलिसको भेटेको हो कि होइन? 2 दिन म चाहिँ तपाईँको चाहिँ फ्ल्यागजन 4-5 वटा खाएर सुतेको मान्छे हो कि होइन? सर्ट च्यातेको हो कि होइन मेरो पुलिसको बुट भेट्दाखेरि? म के मेरो रहरको लागि गएको हो? मलाई कर छुट गर्दै भन्नु गएको हो म? मलाई 4 आना जग्गा पास गर्दै भन्नु गएको हो?
होइन, तर तपाईँले एमालेलाई बदनाम गर्नुभयो, घेराबन्दी गर्नुभयो, बेग बाइटिङ गर्नुभयो भन्ने कुरा आएको छ।
आज के भयो? 18 घन्टा लोड सेडिङ कसले गराएको छ?
हिजो सुनिता डङ्गोलले भन्नुभएको थियो हाम्रो पार्टीलाई मलाई चौतर्फी घेराबन्दीमा पारिएको छ, आक्रमण गरिएको छ।
कसले बेग के धुप बालिदिनु पर्ने हो? धुप बालिदिनु पर्ने हो? सबै काम गरेको बालेनले लखेटेको ठिक छ, कुलमान घिसिङलाई 3 महिना अवधि हुँदा हुँदै पनि त्यहाँबाट लात्तले हानेर निकालेको त्यो पनि ठिक छ, ल रवि लामिछानेलाई 5वटा जेल घुमाएको छ तिमीहरूले, त्यो पनि ठिक छ, तिमीहरूले गरेको सारा काम ठिक छ। आज हाम्रो युवा जाति सबै बाँकी सबै खाडीमा लगेर चाहिँ थन्क्याएको छ, त्यो पनि ठिक छ भनिदिनु पर्ने हो। अझ लास भएर आउनु भएको छ, त्यो पनि ठिक छ भनिदिनु पर्ने हो हामीले, हो कि यो नेपालै खाऊ बेचिदियो यो पनि ठिक छ भनिदिनु पर्ने हो? ल भनिदिनु नि त। 18 घन्टा लेट सेडिङ मैले खोप्नु पर्ने हो? म तपाईँहरूको इन्टरभ्यूमा धेरैचोटि भनिसकेको छु क्या, म एउटा व्यापारी मान्छे हो, राज्यलाई कर तिरेर बसेको छु मैले।
अनि उहाँहरूलाई पनि दिनरातमा भोक तिर्खा नभनी दिनरात यो देशको लागि, मानवको लागि, समाजको लागि भनेर काम गर्छु भनेर भन्नुभएको छ उपेन्द्र साहबले।
भइगयो नि त, अनि गरिदिनुहोस् न। अब तपाईँले 84सम्म गर्नुपर्ने कुराहरू गरिसकेका छ होइन, तर हामीले चाहिँ अब हामीलाई त एमाले काङ्ग्रेसले यो देश बनाउँछ भनेर हामीले भ्रम फैलाइदियो भने, यो गरिदियो भने फेरि देश दुर्घटना हुन्छ, यो देश अब कहिले पनि उठ्दैन हेर्नुहोस् है। त्यसले गर्दाखेरि हामी त्यसो भन्दैनौँ। उहाँबाट देश बनाउने हो भने 34-35 वर्ष लाग्दैन यो देश।
होइन होइन होइन, त्यसो भने बन्दै बन्दैन। एमाले काङ्ग्रेस माओवादी देश कुनै हालतमा बन्दैन। तपाईँको ठोकुवा हो?
अब मैले देखेको अनुसार त मलाई त एकदमै एमाले र काङ्ग्रेसले यो देश त बन्दै बन्दैन, कसमै बनाउँदैन।
होइन, कसम बनाउँदैन,
कसले बनाउँछ त? देखाइदिनु त बनाउने मान्छे मलाई। उहाँहरूको भाग बन्डा भाँडा भैलो एउटै मान्छेको अनुहार प्रधानमन्त्री हेरेर बस्छ, तपाईँलाई वाक्क लाग्दैन भने के?
उल्टी आइसक्यो यहाँ।
अनि भिजन पनि छैन, मिसन पनि छैन, एजेन्डा पनि छैन, त्यही मान्छे मात्रै प्रधानमन्त्री भएर बस्नु लाज हुँदैन अलिकति? के चाहिँ गर्यो त भने के? 52 सालमा शेरबहादुर देउवालाई प्रधानमन्त्री पाएको मान्छे अब 82 सालमा पनि शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री कुरिरहेछौँ कि हामीले। अनि देश चाहिँ कसले बनाइदिने भने कि? भिजन मिसन एजेन्डा भएको मान्छे आउनु पऱ्यो। ल बुढाले, ल उमेरले त केही फरक परेन भनेर भन्नु कि मैले, उमेरले छैन। डोनाल्ड ट्रम्प पनि त आफ्नो ठाउँमा छ, डोनाल्ड ट्रम्पले पनि अमेरिका त बिगार्छ कि क्या हो भन्ने पनि लागिसकेको छ यहाँ अहिले।
धेरै मान्छेको आशंका त्यस्तो छ होइन, एउटा व्यापारीले देश बनाउँदैन भन्ने खालको चाहिँ धेरै कुराहरू यहाँ बाहिर आइसकेको छ क्या। तर मैले देखेको अनुसार चाहिँ अब यो देश चाहिँ साँच्चीकै विज्ञानलाई दिनुपर्छ, विज्ञलाई दिनुपर्छ, जसमा जसको ज्ञान छ त्यो मान्छेलाई चलाउनु दिनुपर्छ क्या। कृषिमा चाहिँ कृषि प्रति विज्ञलाई दिनु पर्यो।
होइन, यहाँ कुलमान घिसिङलाई समर्थन गरेकै कारण आज कान्छाराम तामाङहरू रातारात निकाल्ने, घोग्रे ठाक लाएर लात हानेर निकाल्ने ओलीबाले आज उहाँले भण्डाफोर गर्दै हिँड्नु भएको छ। के हुँदैछ देशमा ल भन्नुहोस् त?
त्यो त सबैभन्दा तपाईँको चाहिँ भित्र कोटीमा भएको त उहाँहरू त हो नि। सभासदभित्र हामी छिर्नु भएको छ नि त, हामी त बाहिरबाट देखेको कुरा अनुभव गरेन।
होइन, उहाँको कुरा हेर्नु भएन, सुन्नु भएन तपाईँले?
अनि कान्छारामको तामाङको कुरा मैले दुई तीनचोटि हेरिसकेको छु क्या। भनेको वितृष्णा वाक्क दिक्क होइन, र उसलाई त्यहाँ बसेर उसलाई तेल लगाइदिनु पर्ने, गोडा मलिदिनु पर्ने टाइपको जङ्गी शासन जस्तो, उसले भनेको कुरा सबै मानिदिनु पर्ने, उसले फायर हानेपछि फायर हुने, त्यस्ता पनि हुन्छ यार, त्यस्तो पनि हुन्छ यार, त्यस्तो ठाउँमा बस्छ यार। आउनु पर्दैन, जनता सुध्रिनु पर्दैन अब भनेको के। त्यही भएर मैले भनेको के, यिनीहरूलाई लखेट्नु भनेको त्यो मेकानिजममा एउटा कित्तामा आउनुपर्छ क्या, सबै मान्छे आउनुपर्छ होइन। म गुणगान त कसैको पनि गाउँदिनँ, कसै दुधले नुहाएको पनि म भन्दिनँ क्या। ल साँच्चीकै जोसुकै होस् माइकलालको के, बालेनको सम्पत्ति शुद्धिकरण हुनुपर्छ, रवि लामिछानेको भइसकेको छ, कान्छारामको पनि हुनुपर्छ, कुलमान घिसिङको पनि हुनुपर्छ, सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। फेरि हामीले उहाँहरूको भिजन, मैले भने नि जसले मह काट्छ उसले हात चाट्छ अरे के। ल हातै चाटेको भए पनि 18 घन्टाको लोड सेडिङ सिद्धियो, मुक्त बनाइदिएछ। देशको पचासौँ अरब चाहिँ उहाँले चाहिँ
होइन, अहिले फेरि 5-6 घन्टा सुरु हुन थालिसक्यो है लोड सेडिङ। हेर्नु
भइसकेको छ भने यिनीहरूले यति गरिदियो त यार, यिनीहरूले यति गरिदियो त भने क्या। के जलस्रोत भनेको चाहिँ पछि कुलमान घिसिङले खोला ल्यायो, यो ल्याएको हो, मलाई ल देखाइदिनुहोस् क्या। उनीहरूको त्यो पहिला बरु कल कल बगेको पानी थियो कि त्यो बेलामा।
होइन, यो यही लोड सेडिङ गराउन कुलमान घिसिङ हटाएको हो, कान्छाराम तामाङलाई चाहिँ बर्खास्त गरे हो।
अनि 100% अब त्यो भित्र तपाईँको पत्रकार पनि त्यहाँ पुग्नु पर्यो हो, त्यस हो
यही लोड सेडिङ ल्याउनको लागि, हटाउनको लागि होइन, ल्याउनको लागि आइसक्यो त लोड सेडिङ।
हो ल्याउनको लागि होइन, त्यो भित्र पचासौँ अरब फाइदा भएको पनि पैसा छ कि छैन। अब तपाईँहरूले गरेर तपाईँहरूको क्यामेरा त्यहाँ पुग्नुपर्छ, अब जानुपर्छ, जानुपर्छ।
होइन, ढुकुटीले दिइसक्यो, विद्युत प्राधिकरणको खाइसक्यो यिनीहरूले।
हामीलाई भन्दा बढी अधिकार तपाईँहरूलाई छ है। फेरि लाइसेन्स बोकेको पत्रकार हो भने तपाईँहरूको अधिकार छ, सिधै ड्याङ्गै ढोका खोलेर ल के के हो सबैसँग चाहिँ तपाईँको यो छ अन्तर्राष्ट्रिय यो तपाईँहरूलाई मापदण्ड छ कि छैन, तपाईँहरू जानु पाउने लाइसेन्स छ होइन, अनि यो झिँगा धमाउनु राखेको हो त, जानु पऱ्यो नि त्यहाँ।
हो छ,
अब के यो राम्रो राम्रो मान्तरी जहाँ जहाँ भ्युवर्स आउँछ त्यतै कुद्ने हो त, यो होइन नि, त्यो होइन नि, त्यो होइन भने अब बेला भएन विद्युत प्राधिकरणमा जानुहोस् त, तपाईँ सोध्नुहोस् न त्यहाँको त्यो प्रबन्ध निर्देशकलाई अब के हो त देशमा।
होइन, त्यो होइन, त्यो होइन।
अस्ति कुलमान घिसिङ हुँदा चाहिँ हामी 18 घन्टा लोड सेडिङ मुक्तमा बसिराखेका थियौँ, बिजुली गएको हामीलाई थाहा पनि हुँदैन थियो होइन। अब अहिले आएर तपाईँको 4-5 घन्टा च्वास्स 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 बत्ती जान गइसक्यो, तराई भइसकेको थियो। अनि यहाँ के के कारणले यो तपाईँले हामीले तथ्य यो देशको नागरिक हामी हो, हामीले सोध्नु पर्ने हाम्रो अधिकार हुन्छ, नभए तपाईँहरू यो ठाउँमा बसे तपाईँहरूलाई अधिकार छैन भनेर तपाईँहरूको यो माइक जाँदाखेरि चाहिँ के हुन्छ भने नि हामीले बोलेको भन्दा अझ तगडा हुन्छ। यसमा चाहिँ जानुपर्छ तपाईँहरू, अब यस्तो खुट्टा कमाएर बस्नु हुँदैन।
होइन, अब पार्टीबाट अब चाहिँ भित्रैबाट आउन थालिसकेको छ। जसरी कान्छाराम तामाङहरूले जसरी उहाँले चाहिँ नि अहिले जुन प्रकारको विद्रोह गर्नुभएको छ, त्यसै गरी पार्टीभित्रबाट विद्रोह सुरु भइसकेको छ।
100% अब फिल्टर गर्ने भनेको कुरा नै यही हो, फिल्टर भनेको कुरा नै यही हो क्या। हामीले भनेको छ नि पार्टीका मान्छे सबै बिग्रेको होइन, धेरै बिग्रेको एमाले र काङ्ग्रेसमा त 40% बिग्रेको माओवादीमा होला होइन, र रासोपा पनि 15-20% त बिग्रेको होला होइन। अब यिनलाई नबिग्रेको अलिक चोखो चोखो चाहिँ एक ठाउँमा ल्याएर उभ्याउने बेला भयो के, जसले एक्सन लिनु भएको छ नि त्यो चोखो चोखोलाई एकै ठाउँमा ल्याएर हामीले अब चाहिँ के त एउटा किताबमा आउनु पऱ्यो के, 84लाई हामीले के त बनाउनु पऱ्यो, तयारी बनाउनु त 84को तयारी बनाउने भनेकै यही हो, अरू केही पनि होइन।
होइन, कान्छाराम तामाङलाई के भन्नुहुन्छ?
होइन, उहाँलाई एकदम धन्यवाद होइन, किनभने उहाँले के के गर्नुभएको छ, कसो गर्नु, कानुनी यो चाहिँ राजनीतिक कुरा त म त जान्दिनँ होइन, तर अहिले जुन खालको चाहिँ तपाईँले एक्सन लिनुभएको छ यो जनताको पक्षको एकदमै उदाहरणीय एक्सन हो। तपाईँ जतिको मान्छेले एक्सन लिनुभएको छ भने तपाईँलाई म एकदमै सल्युट गर्न चाहन्छु।
होइन, उहाँले भन्नुभयो म ओलीबाको गोडा मोल्न सक्दिनँ भनेर भन्नुभयो, बरु म चाहिँ बर्खास्तीमा म चाहिँ जान्छु, मलाई बरु मन्त्री पद चाहिएन भनेर भन्नुभयो।
होइन, उहाँले त यति पनि भन्नुभएको छ के, तपाईँ के त अब यो सरकार ढाल्नतिर तपाईँ लाग्नुहुन्छ त, कान्छाराम सरकार ढाल्नतिर लाग्नुहुन्छ त भनेर भन्दै गर्दाखेरि यो मेरो अधिकारको कुरा भन्दा पनि हाम्रो सभापतिलाई फेरि पनि प्रधानमन्त्री हुने चाह बढेर गयो भने चाहिँ यो सरकार ढल्दैन होइन। अब उहाँ कतिको सेल्फिस हुनुहुन्छ त्यो चाहिँ मैले बस्नुपर्छ र मैले एकचोटि बुझ्नु पनि पर्छ। तर हाम्रो कङ्ग्रेसको शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री हुने चाह छैन। लास्ट टाइममा आएर देशको हितमा चाहिँ म अलिकति केही राम्रो काम गर्छु भनेर उहाँले स्ट्यान्ड लिनुभयो भने ओली सरकार 7 दिन पनि टिक्दैन भन्नुभएको छ कि उहाँले, 7 दिन पनि टिक्दैन भन्नुभएको छ कि 100%।
ओहो, भनेपछि के साँच्चीकै झर्छ यो सरकार? तपाईँले के देख्नु भएको छ?
अब यस्ता यस्ता मान्छेले अति पराकाष्ठ भइसकेको छ, हेर्नुहोस् है, एकदमै पराकाष्ठै भइसकेको छ होइन। किनभने कि यो राम्रो काम होला, तपाईँहरूले गरेको काम गनिने मध्येमा केही होला होइन, हामीले तपाईँले गरेको काम एकदम खत्तमै प्रकाष्ठै भनेर त भनेको छैनौँ होइन, त्यसमा पनि तपाईँले गरेको काम केही राम्रोलाई राम्रै भन्छु क्या।
अनि देशमा चाहिँ 8 पास चाहिँ नि प्रधानमन्त्री, 10 पास अर्थमन्त्री, 10 पास फेरि हिजो नियुक्ति गरेको शिक्षा मन्त्री।
तर
अनि कसरी देश बन्छ? भुत्रो बन्छ देश। अनि किन उठाउन सक्नुहुन्न यो कुरा?
हो यही भन्दैछु कि मलाई, हो हामी निरन्तर कुरा उठाइराखेका छौँ, हामी निरन्तर कुरा उठाइरहेको छौँ। मैले के भनेको छु, मैले पिएचडी
अनि आज पिएचडी धारीहरू, आज डिग्री गरेको अजय श्रेष्ठहरू यहाँ चाहिँ नि उफ्रिराख्नुपर्ने, कराउनु पर्ने, घाँटी सुकाउनु पर्ने, पिएचडी गरेका शिक्षकहरू चाहिँ घाम तापेर झिँगा धपाउँदै बस्नुपर्ने। अनि 8 पास प्रधानमन्त्री, 8 फेल होला त्यही पनि, अनि 10 पास अर्थमन्त्री, 10 पास शिक्षा मन्त्री। के सिक्छ त अनि नेपाली जनताले, नेपाली विद्यार्थीले के सिक्ने यहाँ?
त्यो त के सिक्ने भनेर तपाईँलाई भन्दाखेरि पनि तपाईँको त्यत्रो ट्रोल भइसकेको थियो होइन। अस्ति अमेरिकामा गइसकेपछि त्यहाँका विज्ञसँग चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ टेबल टक गरेर उ गर्दै थियो नि होइन। एउटा कुरा के चाहिँ सोचो भने नि, विज्ञान त्यहाँनिर थाहा हुन्छ, तपाईँको इङ्ग्लिस पनि त्यहीँनिर थाहा हुन्छ, तपाईँ कतिको तथ्यमा छ त्यहीँबाट थाहा हुन्छ क्या होइन। अब नेपालको जनतालाई त पढेको नपढेको सबैलाई भेडा बाख्राको रूपमा बनाइदिनु भएको छ। किनभने अब खोरमा थुनेर ल्याइदिइसकेपछि त्यो पिएचडीले पनि मलाई नै मान्नु पऱ्यो, त्यहाँ एक कक्षाले पनि मलाई पनि त्यो बराबर क्या, मभन्दा तपाईँहरू नजान्ने नै भनेर भन्नु भयो। त्यो कुरा त त्यो अमेरिकामा गइसकेपछि थाहा भयो नि त, सबै खुट्टा भाँचेको, नाक भाँचेको, कान घुम्रेको इङ्ग्लिस बोलिदिइसकेपछि त यहाँका 12 कक्षा पढ्ने कति लाज भयो त्यो बेलामा है। आमा यार बेजतै गरेको इतिहासै नामै बर्बाद बनाइदियो, बरु नबोलिदिया भए पनि हुन्थ्यो, सँगै राखेर एउटा ट्रान्सलेसन राखेको भए पनि हुन्थ्यो। यस्तरी मेरो बा बर्बाद बनाइदियो, देश त सखापै बनाइदियो, मेरो देशको प्रधानमन्त्री त्यही देखाइदिइसक्यो त। अब फेरि मलाई 10 चोटि तपाईँहरूको यो देशको जनतालाई भन्नुपर्छ, कसले बनायो त्यो जनता? तपाईँले बनाइदिनु भयो नि त। हो, तपाईँलाई थाहा छ यहाँ प्राध्यापक डक्टरहरूलाई अस्ति त्यो के जाति टोपी लगाइदिँदै थियो नि त होइन, त्रिभुवन युनिभर्सिटीमा क्या। त्यहाँबाट हामी यसो जाँदाखेरि त्यहाँ 2 घन्टा जाम पनि थियो बेलुका क्या। किन रहेछ भनेको त्यो प्राध्यापक डक्टरहरूलाई भुइँमा राखेर उहाँ प्रधानमन्त्रीजीले पढाउँदै रहेछ क्या। कसलाई पढाउँदैछ त्यहाँ? डबल डिग्री डबल पिएचडी चाहिँ के काम, सबै धोती लगाएन बिचरा। उहाँले पढाएर के बुझ्यो होला, के के विज्ञ थियो होला त्यहाँ। त्यही भएर अनुभव पनि हुन्छ मान्छेसँग होइन, अनुभवको आधारले त्यसो भए भनौँ नि त, त्यसो भए उहाँ खतरै जान्ने रहेछ भने त्यो टिचिङमा चाहिँ अपरेसन हुँदैछ नि त, एकदम थर्ड स्टेपका बिरामीहरू त्यहाँ भइराखेका हुन्छ होइन, क्रिटिकल घाँटीको अपरेसन भइरहेको हुन्छ, ए खतरै जान्ने रहेछ भने त्यो बिरामी लगेर अपरेसन गर्ने दिउँ न, सब आधारमा गर्ने हो त। अनि पढाइ त्यहाँनिर थाहा होला नि त, हो कि होइन? त्यसो भए होइन, उहाँ प्रधानमन्त्री भएपछि मैले सबै कुरा म खतरै हो, म जान्दिनै हो भनिसकेपछि त्यो प्लेनको चाबी पनि दिउँ उहाँलाई, प्लेन उडाएर चाहिँ इन्डियासम्म लान सक्छ कि सक्दैन क्या, त्यो पढेर भए होइन। अनि त्यो मान्छेलाई फेल गराउने चाहिँ को त फेरि होइन? सो त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूमा छ नि, पढेकोलाई पढेको भिजन तपाईँको चाहिँ मैले भनेको छु, अब केही पनि गर्नु परेन। स्वास्थ्यमा विज्ञ गरेकोलाई स्वास्थ्य मन्त्री हुनु पर्यो, कृषिको विज्ञलाई कृषि मन्त्री राख्नु पर्यो, शिक्षाको विज्ञलाई शिक्षा मन्त्री, अर्थको विज्ञलाई अर्थमन्त्री राख्ने हो। हेर्नुहोस् होइन, यहाँ यो भाषण गरेर जेल बसेर होइन त्यहाँ आएर प्रधानमन्त्री हुने कथा चाहिँ छोडिदिउँ क्या। त्यसो भए त दुर्गा प्रसाईज्यू त अब सिधै प्रधानमन्त्री हो। अब ए अब लामो, अब त यो सबैभन्दा लामो चाहिँ जेल बस्ने मान्छे होइन उहाँ, अब देशको लागि
कसरी सिधा? होइन, के भन्नुहुन्छ यी नेताहरूको बुद्धि, नेताहरूको चाहिँ नि अहिले दिमाग, देश बनाउने भिजन, प्रधानमन्त्रीजीको भाषण पनि सुन्नुभयो, दुःख लाग्छ, हाँसो लाग्छ, खुसी लाग्छ, के लाग्छ ठ्याक्कै भन्नुहोस् न तपाईँ।
नजिक आइसकेको छ, नजिक आइसकेको छ। वर्ष जान केही बेरै लाग्दैन रहेछ। म साँच्चीको मेरो विचारले मलाई भाइरल बनाइदिएको ठाउँ यो न्यु रोडै हो। यहाँ आज मैले विचार दिएको 2 वर्ष हुन लागिसकेको छ। हेर्नु 2 वर्ष कति छिटो बितेको है, मिलिक्कै बितिसकेको छ नि होइन। भनेको अर्थ अब यो 82 पनि मिलिक्कै जान्छ, 83 आइहाल्छ क्या। 83मा लगभग तयारी गरिसक्नुपर्छ। सायद तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर उपमेयरको लागि त 83मै हुने होला चुनाव होइन। अब चुनावको लागि हामीले फेरि कस्तो मेयर छान्ने, कस्तो उपमेयर छान्ने, अब जनताको डिसिजन हो त्यो फेरि होइन।
होइन, सुन्दा डङ्गोल चुनावको तयारी गर्न थालिन् हिजोबाट भन्ने कुरा सुन्यो, उहाँ मेयर साहब बनेर आउँदै हुन्छ भन्ने कुरा सुन्यो।
अब त्यो उहाँको कुरामा होइन, अब यस्तो हुन्छ तपाईँको, अब यो जात धर्म गोत्र केही पनि मिल्दैन भनिसकेपछि अब त्यो उहाँलाई हामीले दङ्ग पर्नुपर्ने कुरा त खासै लाग्दैन मलाई होइन। किनभनेदेखि अब उहाँ चाहिँ नेकपा एमालेबाट जित्नु भएको उपमेयर होइन, अब एउटा स्वतन्त्रबाट जित्नु भएको चाहिँ तपाईँको बालेन शाह होइन। अब हामीले त के हो, तपाईँहरू सबै नेपालको छोरा नेपालको छोरी, पार्टी भन्ने कुरा नै बिर्स्यौँ हामीले त्यो बेलामा है।
सबै मिल्नुपर्छ भन्ने नै हो। पार्टीभन्दा माथि भएर जसले काम गर्छ उसैलाई जिताउने।
माथि भएर त्यो बेला चाहिँ क्या हामीले चाहिँ एउटा स्वतन्त्रबाट जितेको बालेन शाह अनि एमालेबाट जितेको होइन, दुवैजनाको कम्बिनेसन मिल्दाखेरि कस्तो राम्रोसँग चाहिँ काठमाडौँ बन्दो रहेछ भनेर सोचेका थियौँ। तर अहिले यतिखेर आएर अलिकति भ्रम भ्रम परे जस्तो भयो, एमाले एमालेतिर गयो, बालेन बालेनतिरै छ त्यहाँ होइन। अब ठिकै छ, अब बालेनले एउटा यतिखेर सबैजना साथीहरूले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ यो देशको भनेर भनेको छ। अब 32 वटाको मेयरले प्रधानमन्त्री हुने त होइन होला होइन। अब बालेन पनि राजनीतिक किताबमा आउनुपर्छ हेर्नुहोस् होइन, राजनीतिक लडाइँमा आउनुपर्छ, यहाँ कसैले टिका लगाएर बनाउनु दिनेवाला छैन। अब यस्तो बेला चाहिँ के हो भने अब भाँडो तातिएको छ होइन, फलाम तातिएको छ, यो बेलामा साइज आउँछ, प्रधानमन्त्री बन्ने हो कि फेरि मेयर बन्ने हो कि के के गर्नुपर्ने हो। तातिएको बेलामा साइज आउँछ, भोलि चिसो बेलामा त्यो केही पनि बन्दैन हेर्नु होइन। अब तात्यो, अब यो बेलामा जनताको अत्याधिक मत छ बालेनलाई होइन। त्यही भएर अब मैले मेरो त उहाँहरूलाई नयाँ वर्षको अलिक ढिलै भए पनि शुभकामना चाहिँ के दिन चाहन्छु भने अजय श्रेष्ठ भन्ने मान्छे त्यस्तो केही पनि नसोच्नु होइन, र तपाईँहरूले सोच्नु पनि भएको छैन, त्यो सबैभन्दा धन्यवाद बालेनलाई होइन। र हामीलाई अहिलेसम्म तपाईँहरूको केही कुरा पनि छैन, केही पनि छैन। अब हामीले नपत्याएको नसोचेको मान्छेहरू कोटीमा रहेछ त्यहाँ है, सोच्दै नसोचेको मान्छे कोटीमा रहेछ होइन। तर अजय श्रेष्ठ भने चाहिँ सबैको हिसाब किताब निकाल्ने मान्छे हो होइन। मलाई बाउ पनि भन्दिनँ, काका पनि भन्दिनँ, कोही पनि भन्दिनँ, कोही बालेन कोही केही पनि होइन मलाई होइन। भोलि अजय श्रेष्ठले चाहेको ठाउँमा अगाडि सिधै तपाईँको चाहिँ विरोध गरेर पनि आउँछ कि त्यहाँनिर भोलि बालेनबाट पनि त्यहाँको कोटीबाट पनि काठमाडौँ महानगरपालिकामा भ्रष्टाचार भएको रहेछ भने एक एकको छानबिन हुनुपर्छ, म छोड्दैन त्यो कुरामा चाहिँ, यो कुरा चाहिँ ढुक्कै हुनु होइन। त्यसले गर्दाखेरि अब तपाईँको जे जे भयो भयो, तर यो बेलामा चाहिँ बालेनले पनि साँच्चीकै पार्टी खोल्नुपर्छ भनेर भन्दाखेरि जनताको अत्याधिक आशय के छ भनेदेखि बालेन, कुलमान, हर्क, गोपी हमाल अनि पछिल्लोचोटि हाम्रो चाहिँ राजसभा पार्टी होइन, उहाँहरू एउटा किताबमा आउनुपर्छ भनेको छ क्या। अब यहाँ फेरि यसो विचार गर्दा राजसभा फेरि कस्तो चिटिङ गर्छ भनेदेखि पार्टी खोल्ने भने केही पनि होइन है, पार्टी खोल्ने भने तपाईँको दुर्घटनामा जानुपर्ने हो। त्यही भएर यो पार्टी खोलेर आयो भने पार्टी धेरै भइसक्यो, तपाईँहरू पार्टी खोलेर कामै छैन भने अनि के गर्नुपर्ने त भन्दा राजसभामा आउनु पऱ्यो अरे कि, राजसभामा आउनु पऱ्यो, सबैजना राजसभालाई अगाडि लानु पऱ्यो अरे कि हो।
होइन, बालेन पनि राष्ट्रमा आउनु पर्यो,
उहाँहरूले भनेको, उहाँहरूको भनाइ चाहिँ क्या मैले भन्नु खोजेको चाहिँ छ नि, एउटा कुरा के हो भने नि रासोपामा आउनुको लागि रासोपा घर त के त ठुलो मन भएको हुनु पऱ्यो, सफा हुनु पर्यो, निट एन्ड क्लिन हुनु पर्यो, त्यहाँ धमिरा लागेको हुनु हुँदैन, त्यहाँ उसु उडुसु त्यहाँ के के छ माकुरो जालो सबै क्लियर गर्नु पर्यो।
सफा हुनु पर्यो, निट एन्ड क्लिन हुनु पर्यो।
अनि त्यहाँ हल्दार भएर बसिरहेको छ त्यो है, बिचरा हल्दार भएर बसिरहेको छ भनेको के हो थाहा छ? साधारण सदस्य क्या, दिमाग चाहिँ छ नि रवि लामिछाने भन्दा चर्को छ फेरि देश बनाउने दिमाग चाहिँ, त्यो चाहिँ हल्दार भएर बसिरहेको छ। जो माथि केन्द्रीय सदस्य भएर बसिरहेको छ नि त्यो चाहिँ त्यो हल्दारको जति बुद्धि पनि छैन, केही पनि छैन क्या, त्यो चाहिँ केन्द्रीय सदस्य पड्काएर बस्छ। त्यस्ता मान्छे सबै फिल्टर हुनुपर्छ। राम्रो राम्रो खतरा जस्तो सुमना श्रेष्ठ जस्तो होइन अलिकति दिनु सक्ने मान्छेहरू छ नि, त्यो कित्तालाई चाहिँ यताबाट गयो भने त्यो ठाउँ छोडिदिनुपर्छ, उनीहरूले फेरि ब्याक हट्नुपर्छ। यसको लागि त रवि लामिछाने पनि 5 स्टेप ब्याक छोड्नुपर्छ। रवि लामिछानेले आह्वान गरिसकेको छ, म होइन, म ब्याक हुनु ठुलो कुरा छैन, म ब्याक भइदिन्छु, तर म लगायतका मेरा साथीहरूले पनि ब्याक हुनुपर्छ है अब। र जो मान्छेले यो देश चलाउन सक्ने लिडरसिप र हैसियत छ नि, ती मान्छेले लगाएर राजसभामा लगेर राख्नुपर्छ अगाडि फ्रन्टमा। यो घर उहाँहरूलाई चलाउन दिनुपर्छ, यो देश उहाँहरूले चलाउन सक्छ, त्यत्तिको ल्याकत भयो भने चाहिँ छ नि ओके होइन। नभए माओवादीले बनाउँछ तिमीहरू म कता आऊ, ए उतापट्टि रासोपाले बनाउँछ, होइन। 141 पार्टी छ अरे कि, एक थपेर के हुन्छ 42 हुन्छ, त्यही 42ले चाहिँ यो देश बन्छ, त्यही 42ले चाहिँ यो देश बन्छ क्या।
भन्छ पक्का हो।
141 पार्टीलाई हटाइदियो फालिदियो, अब त्यही 42औँ पार्टीले चाहिँ यो देश बन्छ। भनेको अर्थ के हो भने त्यहाँ चाहिँ छान्नु परेन क्या, कुहिएको आलु छान्नु परेन क्या। जस्तै
अनि तपाईँहरू यत्रो देशका लागि घाँटी सुकाई सुकाई बोल्नुहुन्छ, तपाईँ गलतलाई गलत भन्नुहुन्छ, कालोलाई कालो, सेतोलाई सेतो भन्दाखेरि आज तपाईँलाई चाहिँ नि धेरै साथीहरूलाई त आक्रमण पनि गरिसके, लडाइसके, तपाईँलाई चाहिँ आएको छैन, ज्यान मार्ने धम्की आएको छैन?
गरिसक्यो होइन। अब यस्तो ज्यान मार्ने धम्की सम्की आउने यहाँ हुँ छैन, के कसो के भएको के लुट्दैछ भने के तातन छ र मलाई यार, मलाई किन मैले कसो लुट्दैछ, मैले कसो चाहिँ बुढी उडाइदिएछ र गर्लफ्रेन्ड उडाइदिएछ, मलाई चाहिँ बेकारमा तातो साह्रो मलाई गर्नु, म यो देश समृद्ध गर्नुपर्छ
होइन, तर तपाईँले खबरदारी घेराबन्दी त गर्नुभएछ तपाईँले। होइन, तर हिजै पनि भन्नुभएको छ एकजना मान्छेले, हाम्रो पार्टीलाई चौतर्फी घेराबन्दी भयो, मलाई घेराबन्दी भयो भनेर भन्नुभएको छ। तपाईँले त कालोलाई कालो गोरोलाई गोरो त भन्नुभयो नि, एमालेको बारेमा बोल्नुभयो, काङ्ग्रेसको बारेमा बोल्नुभयो होइन, अनि चाहिँ नि माओवादीको बारेमा बोल्नुभयो।
भयो। हो
उनीहरूले जे जे नराम्रो गर्यो सबै राम्रो भनिदिनु पर्ने अरे त्यो।
भन्दैनौ नि त,
अनि त्यो गर्दा तपाईँलाई आएन धम्की, डर धम्की आएन?
मलाई आएन, मलाई आएर पनि केही फरक पर्दैन त्यस्तो डर धम्कीले, किनभने म आफ्नो काम गरेर हिँड्ने मान्छे, म यो देशको नेता हो, म यो देशको त्यो राजनीतिक शास्त्र जानेर बेसरी आएको मान्छे हो, वितृष्णामा उफ्रेको एउटा युवा हो।
होइन, तर भन्नुभएको छ प्रधानमन्त्रीज्यूले जसले पार्टीको विरुद्धमा खनिन्छ, जसले एमाले विरुद्धमा खनिन्छ त्यसको हड्डी पसली गर्नु भनेर निर्देशन नै दिनुभएको छ युवासँग।
ठिक छ, अब हुन्छ, अब उहाँहरूको कहिलेसम्म बस्ने हो? अनि त्यो हटेली पसली फेरि यता करोडौँ युवाहरू आएर उहाँहरूको तोडिदिनु भयो भने चाहिँ के हेर्ने फेरि? किन जनता पक्ष सधैँभरि उहाँहरूको पक्षमा हुन्छ? त्यो प्रधानमन्त्रीको सिट उहाँले खाने हो सधैँभरि, उहीँ बस्ने हो। यो जनता चाहिँ त्यहाँ पुग्यो भने चाहिँ के हुन्छ फेरि?
अनि उहाँले अझै भन्नुभएको छ म 20-25 वर्ष त अझै यङ भएर म मजाले गर्छु भनेर भन्नुभयो। भाषण सुन्नुभयो उहाँले,
त्यसो भए किन्ने मिल्ने हो भने डोनाल्ड ट्रम्पले पनि अर्को 500 वर्ष किनेर बस्न सक्छ नि। त्यसो भए त्यहाँ त्यो आज देशको सबैभन्दा धनी चाहिँ ऊ त्यो ऊ होइन के अरे चौधरी, अनि उहाँले 200 वर्ष टाइम किनेर बस्नु सक्दैन थियो।
विनोद चौधरी।
जति धनी जति गरिब, तपाईँ संसारकै प्रधानमन्त्री भए पनि तपाईँले लाउने जुत्ता एउटै हो, मैले लाउने एउटै हो, तपाईँले खाने त्यही थालमा हो, मैले लाउने त्यो केही होइन। प्राकृतिकले त सबैलाई बराबर दिएको हो क्या। यहाँ त तपाईँहरूले ल्याएर लुटपाट गरेर पो आफू धनी र गरिबको क्याटेगोरी छुट्या हो यहाँ, होइन? प्राकृतिकले दिने उमेर तपाईँलाई पनि त्यति हो, मलाई पनि त्यति हो क्या। अब ठिकै छ, अब उहाँसँग अलिकति पैसा छ, पाटपूर्जाहरू अलिकति बढी फेरेर बस्नु पाइने त्यो सुविधा छ, तर उमेर चाहिँ किनेर बस्नु पाइँदैन।
होइन, त्यसो भने अन्तिममा सारा नेपाली जनता चासो गुनासोको साथ हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? कहिले कहिले चाहिँ एकदम रगत तातिएर उम्लेर आउँछ है तपाईँको पनि।
होइन, अब यस्तो छ, यो सधैँभरि तपाईँको मान्छे चाहिँ छ नि 24 घन्टामा 22 घन्टा चाहिँ चार्जमा हुनु रे के, 2 घन्टा त बरु तपाईँ सुत्नु के। म चाहिँ छ नि बिहान उठे पनि चार्जमा, राति सपनामा पनि एकचोटि जुरुक्क उठ्ने हो म चाहिँ, सपनामा पनि उठ्दिने पार्टी हो म त, हेर्नुहोस् है। किनभने मलाई सपनामा पनि यस्तै खालको, अब दिनभरि दिमागमा यही छिरिराखेको हुन्छ, अनि झ्वाट्टै उठिदिन्छु म राति सपनामा पनि एकचोटि हट भनेर, के हो यस्तो नेपाल यस्तै हुन्छ, अब सधैँभरि यही हो, उठ्नु पर्दैन जनताहरू, स्वतन्त्र हुनु पर्दैन अब तपाईँहरू भन्ने, अनि घप्लाको सुत्दो रहेछ म त है।
होइन, उठेर के भन्नुहुन्छ जाने?
बुढी नै हैरान भइसकेको छ क्या। त्यो ट्राफिक छ नि, ट्राफिक छ नि, बेसरी सिटी बजाउँछ नि होइन, सिटी बजाएर राति पनि जुरुक्क उठेर सिटी बजाउँछ अरे क्या त्यो। अनि के हुन्छ थाहा छ, त्यहाँबाट चिट झिकेर सपनामा पनि काटिदिने क्या यसरी। त्यो के हो थाहा छ, दिनभरि बिचरा दिमागै त्यही मात्रै छ नि त, चिट काट्ने, सिटी बजाउने होइन, उठ्ने है। यो म पनि हेर्नु त यहाँ बिहान निस्किएदेखि तपाईँहरू भेटघाट हुन्छ, मेरो फोन आउँछ त्यही, बेलुका लाइभ पनि त्यही। अनि मैले के देखेको छु त, अनि जुरुकै उठ्ने हो म त, हेर्नुहोस् है। भनेको अझ जो मान्छेले इन्ट्रेस्ट गर्छ नि त्यो मान्छेले मात्रै देश बनाउने हो, फेरि इन्ट्रेस्ट छैन
होइन, तपाईँले देश बनेको देख्नुहुन्छ कि बिग्रेको देख्नुहुन्छ? ल भन्नु त, सपनामा
देश बनेको देख्छु भाइ म त एकदम हेर्नुहोस्, मेरो त सरस्वती छ हेर्नुहोस्, म ज्योतिषीको छोरा पनि होइन, ज्योतिषी विज्ञलाई म मान्दैन मान्दैन, जान्दैन जान्दैन, तर बोलेको कुरा कटक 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 पुरिराखेको छ होइन।
बन्छ त्यसमा नि
आज यत्रो अभियान सुरु गरिसकेको छ, सबैजना साथीहरू हाम्रो किताबमा आइसक्नु भएको छ क्या। कति मान्छे छ नि मै खतरा एमाले, म एकदम काङ्ग्रेस ए झोले भनेर भन्नुभएको छ नि, तर अझै शेषको कुरा चाहिँ एकदम ठिक हो है। अब तपाईँको किताबमा हामी आउनुपर्छ। मैले के भनेको छु, एमाले एमालेमै बस्नुहोस्, काङ्ग्रेस काङ्ग्रेसमै बस्नुहोस्, माओवादी माओवादीमै बस्नुहोस्, रासपा रासपामै बस्नुहोस्, कुलदेउतै मान्नुहोस्, त्यसलाई धुप बालेरै बस्नुहोस्, तर भोट चाहिँ 84मा देश बनाउनलाई हाल्नुपर्छ।
कुरो खलास।
देश बनाउनलाई कुरो क्लियर छ, केही गर्नु पर्दैन मेहनत। तपाईँलाई यतापट्टिको पहाड उतापट्टि बोकेर लैजा भनेकै छैन, भोट एउटा चेन्ज गरिदिनुहोस्, त्यो आफै बन्छ यहाँ, अरू केही मेहनतै गर्नु पर्दैन।
जय देश जय राष्ट्र। त्यसो भए
जय देश जय राष्ट्र, सबैको दिमागमा चाहिँ जय स्वतन्त्र भनेर बस्नुहोस्। भनेको मतलब घन्टीवाला स्वतन्त्र होइन, मान्छे चाहिँ निट एन्ड क्लिन भएर बस्नुहोस् सबैजना साथीहरूलाई।
हस्, thank you so much, नमस्कार, धन्यवाद।
हस्, नमस्ते।